घर परिवार बिर्सेर गएको हो नि त। त्यो भएर अहिले उसले यसरी विश्वासघात गर्दाखेरि चाहिँ मलाई धेरै चित्त दुखेको छ।
धेरै माया गर्नुहुन्थ्यो है तपाईँले मौसमलाई।
हजुर, मैले विश्वास के अरे आँखा चिम्लेरै विश्वास गरेको हो उसलाई चाहिँ, तर पनि अब मर्छु म मर्नै आँटेँ भनेर उहाँ के अरे हस्पिटलमा छु, मलाई पैसा पुगेन भनेर माग्यो। अनि मेरो एक तोलाको सुन मैले बेचिवरी उसलाई उयो गरेको पो। त्यो भएर मैले वर्ष पर्यो के दाइ, 5 वर्ष परेको, 5 वर्ष परेको मान्छेले पनि अहिले आएर यस्तो विश्वासघात गर्छ भने चाहिँ अब मैले के भन्नु त दाइ।
कति महिना पो लभ पर्यो अथवा वर्ष लभ पर्यो? 5 वर्ष फेसबुकमा लभ परेको।
सूचना, मेरो श्रीमान अरेन्द्र कुमार राई हराएको सूचना, दुबईबाट काठमाडौँ आएर एकैचोटि हराएको ले सम्पूर्ण महानुभावहरूले, देख्नुहुने महानुभावहरूले कन्ट्याक्ट गराइदिनु हुन विनम्र अनुरोध गर्दछु है।
दर्शकबिन, यति बेला हामी चाहिँ तपाईँहरूमा चाहिँ श्रीमान विदेश गएर चाहिँ नेपाल घर फर्केको, तर नेपाल घर फर्किएर उनी काठमाडौँमै रहेका चाहिँ श्रीमानलाई खोज्दै आएकी चाहिँ एकजना पीडित बहिनी देउमाई नगरपालिका इलामबाट आएकी छिन्। हामीसँग मिडियामा हामीसँगै रहनुहोला र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। खासमा आफ्नो श्रीमान किन चाहिँ विदेशबाट आएर चाहिँ घरै आइ नपुगी फरार भएका हुन्, यी सबै कुराकानी लिएर आउनेछौँ। साथमा एउटा सानो बच्ची पनि रहेछ र उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीलाई कन्ट्याक्ट गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। बहिनी नमस्ते, शुभ नाम भन्नु त?
नमस्ते दाइ, मेरो नाम मनिषा राई।
मनिषा बहिनी, ठ्याक्कै आज मिडियामा आउनुभयो, बिरो लिम्बूको मिडियामा आउनुभयो, टिभी नेपालमा होइन, ठ्याक्कै किन आउनुभयो आज?
हजुर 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 हजुर। आज मेरो चाहिँ यहाँ किन आउने समस्या पर्यो भने दाइ होइन, मेरो श्रीमान चाहिँ आजभन्दा 79 सालमा चाहिँ विदेश जानुभएको थियो होइन। अनि त्यतिकै ऊ चाहिँ अब त्यो फ्यामिलीको उयोमा चाहिँ अलिअलि डिस्कस हुन्थ्यो होइन। ऊ चाहिँ अलिक बाहिर फ्यामिलीलाई अब जे होस् उयो राम्रो नहेर्ने भन्ने अब उयो हिसाबमा होइन, बाहिर बाहिरतिर चाहिँ ऊ चाहिँ त्यसरी डुलेर हिँड्ने मैले बुझेअनुसार चाहिँ।
ए
अनि हाम्रो चाहिँ त्यसरी सम्बन्ध अलिकति चिसिँदै गयो दाइ है।
ए
अहिले चाहिँ अब ठ्याक्कै आउँछ जस्तो नि लागेको थिएन मलाई। बिचबिचमा त्यसरी सम्बन्ध चिसिए चिसिए पनि बिचमा चाहिँ हाम्रो कन्ट्याक्ट चाहिँ भइरहेको थियो। अहिले चाहिँ ठ्याक्कै हरायो क्या, ऊ चाहिँ इमोमा बोल्थ्यो, त्यसमा पनि मलाई ब्लक गर्नुभयो।
ए
अनि त्यहाँदेखि ठ्याक्कै मलाई नभनी नेपाल आएको भनेर चाहिँ मैले बुझेँ क्या।
कसरी थाहा पाउनुभयो?
त्यो टिकटकमा अहिले चाहिँ उसको टिकटक अर्कै राखेको रहेछ, उसको गर्लफ्रेन्ड भए कि अथवा अब के हो श्रीमती हो, त्यो चाहिँ बुझ्नै चाहेको छु दाइ होइन।
ए भनेपछि टिकटकमा चाहिँ केटीसँग आउनुहुन्छ उहाँ भिडियोमा, नाच्दै गाउँदै आउनुहुन्छ
ठ्याक्कै राखे। हजुर हजुर हजुर, त्यस्तै म्युजिकमा लगाइराखेको हुन्छ हजुर।
केटीसँग?
तर त्यो चाहिँ ठ्याक्कै सुन्दाखेरि चाहिँ ताप्लेजुङको भन्ने छ दाइ, मलाई नै थाहा छैन त्यो चाहिँ।
कहाँको केटी रहेछ त्यो चाहिँ? के थरी रहेछ केटी, केही बुझ्नुभयो?
केटी लिम्बू छ दाइ, पहिला चाहिँ उषा लिम्बू थियो, अहिले उषा राई बनाएको छ।
ए अहिले उषा राई बनाइसक्यो।
हजुर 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 बनायो।
ठ्याक्कै तपाईँको श्रीमान कुन देश जानुभएको थियो?
मेरो श्रीमान चाहिँ यहाँ मेरो घरदेखि चाहिँ ससुरालीबाट चाहिँ जे होस् मलाई बिहे गरेर जाँदा चाहिँ नर्वे जान्छु भनेर हिँडेको मान्छे हो, तर दुबई गएर बसेको थियो।
ए
दुबई गएर बसेर चाहिँ 2 वर्ष पछाडि यहाँ अब आएको उयो गर्दाखेरि चाहिँ ऊ चाहिँ दुबईबाटै आएको हो।
ए डाइरेक्ट दुबईबाट।
हजुर हजुर
श्रीमानको नाम त यति बेला हेर्दै हुन्छ श्रीमानले पनि।
हजुर। उहाँ उसको नाम चाहिँ वास्तविक नाम चाहिँ अरेन्द्र राई हो, तर उसलाई मौसम माङपाङ भनेर चाहिँ एकदम टाइटल नाम चाहिँ उसको चर्चित छ।
ए भनेपछि उहाँको स्थायी बसोबास चाहिँ कहाँ हो श्रीमानको चाहिँ?
उसको स्थायी बसोबास मलाई खासै पहिलादेखि नै थाहा भएन। ऊ त्यो के अरे 5 थर मिक्लाजुङ छ भन्ने गाउँ चाहिँ सुनिएको छ।
ए
अनि ठ्याक्कै यता दमकमा बसोबास गर्छु भनेर मलाई चाहिँ पहिला जे सम्बन्धमा रिलेसनमा हुँदाखेरि चाहिँ बिहे गर्नेसम्म चाहिँ भनेको उसले।
हे ठ्याक्कै चाहिँ अहिले तपाईँ र चाहिँ यो मौसम माङपाङबाट होइन चाहिँ छोराछोरी के जन्मिएको छ भने?
हजुर हजुर। मेरो एउटा छोरी छ, उसको र मेरो छोरी छ।
ए विवाह कति वर्ष अगाडि भएको थियो तपाईँहरूको?
विवाह ठ्याक्कै आउनु अब 69 सरी 69 भन्ने 79 सालमा नै भएको। ठ्याक्कै बिहे गरेर ऊ चाहिँ बाहिर फर्किगएको हुँदै।
नर्वे जान्छु भनेर तपाईँलाई झोकियाएर विवाह गरेर चाहिँ फर्किहाल्नु भयो।
हजुर हजुर हजुर, अब त्यस्तै भन्ने बुझ्यो नि त। सुरुमा त मैले एकदम आँखा चिम्लेर विश्वास गरेको हो, तर पछाडिबाट उसले विश्वासघात गरेपछि त मैले पनि विश्वास गर्न सकिनँ दाइ होइन।
ए यता माइतीहरूले तपाईँ र तपाईँको श्रीमानको मौसम माङपाङ राईको चाहिँ मिक्लाजुङ 6 निवासी मौसमको चाहिँ झैँ चाहिँ विवाह गरिदिनु भयो माइतमा?
गर्नु पाउनु भएन, त्यो चाहिँ गर्नु पाउनु भएन।
ए कति महिना बस्नुभयो यता आएर?
मेरो घरमा आएर चाहिँ उहाँ मेरो बुढो बाउ जे सिधा बाउलाई मागेको जस्तो गर्नुभयो, म कान्छी छोरीलाई लान्छु तपाईँको भन्नुभयो।
ए
अनि त्यस पछाडि के अरे रितसित बुझाउँछु है पापा भनेर भन्नुभयो उहाँले होइन।
ए ए
अनि मेरो पापाले चाहिँ भन्नुभयो कसरी छोरी ज्वाइँ छोरी नलगी रित बुझाउँछौ त भनेर भन्नुभयो। अनि त्यतिकै डिसमिस डिसमिस कुरा भयो। अनि म बाहिर फर्किहाल्छु भने मैले कति त्यति बेला पनि नजानुस् भनेको के उहाँलाई।
ए अँ
अनि म होइन म विदेश जान्छु भनेर हिँडिहाल्नु भयो के। 3 महिना जस भदौ अन्तिममा आउनु भएको थियो। अनि हाम्रो बिहे पनि भइहाल्यो।
तपाईँहरूको लभ म्यारेज भएको हो?
हजुर हजुर, फेसबुकमै भेट भएर भएको हो, लभ म्यारेज नै भन्नुपर्छ।
ए अँ
अनि असोज कार्तिक मङ्सिर पुस माघमा काठमाडौँमै थियो। अनि गइहाल्यो मङ्सिरदेखि निस्केर। अनि माघसम्म पनि बस्यो काठमाडौँमै। अनि माघ फागुनको त्यस्तै 7, 8, 9 गतेतिर चाहिँ उसको सायद फ्लाइट भएको थियो दाइ।
उता दुबईतिर जानुभएको छ, नर्वे जान्छु भनेर दुबई जानुभएको छ होइन?
हजुर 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 हजुर, दुबई जानुभएको।
अहिले काखमा भएको नानी चाहिँ कति वर्षको भयो?
यो ठ्याक्कै वर्ष 2 वर्ष पुरा पुगेको छैन दाइ, 22 महिनामा छ।
तपाईँको श्रीमान मौसम माङपाङ राई चाहिँ नर्वे जान्छु भनेर ढाँटेर दुबई जाँदाखेरि पेटमा कति वर्षको, कति महिनाको थियो नानी चाहिँ?
महिनाभन्दा ठ्याक्कै मलाई उयो भयो दाइ, ठ्याक्कै बसेको थिएछ जे होस्। हजुर हजुर हजुर
ए त्यति बेला चाहिँ। अहिले अनि नानी यसरी जन्मियो, हाम्रो यति ठुलो भयो, आउनुपर्छ नानीको चाहिँ जन्मदर्ता बनाउनु पर्छ है भनेर तपाईँले चाहिँ उहाँलाई अनुरोध गर्दा के भन्नुहुन्छ?
हजुर, मैले त्यसरी कति बारम्बार मैले उहाँलाई भनेको छु होइन, तर पनि उहाँले चाहिँ अब मेरो कुरालाई चाहिँ अब डिपली रूपमा नलिएर चाहिँ यस्तो हेलाकाची रूपमा लिइराख्नु भएको थियो नि त। त्यो भएर चाहिँ हाम्रो सम्बन्ध यस्तो भएर यस्तो भयो के दाइ।
माइतीहरूसँग पनि उहाँले कुरा गर्नुहुन्थ्यो कहिले कहिले उता दुबईमा बस्दा?
गर्नु भएन, कहिले गर्नु भएन।
माइतीहरू कति हुनुहुन्छ तपाईँको?
मेरो माइती एकजना हो, हामी 4 बहिनी दिदी बहिनी हो, म कान्छी हो।
हजुर। ए माइती चाहिँ कता हुनुहुन्छ होला?
माइती यतै घरमै हुनुहुन्छ अहिले।
तपाईँहरूको चाहिँ लभ म्यारेज भएछ, लभ म्यारेज गर्दा त धेरै नै प्रपोज गर्नुभयो होला मौसमले तपाईँलाई है? अहेन्द्रले,
हजुर हजुर, मैले भन्दा नि उसले नै धेरै चाहिँ बढी उयो हजुर हजुर, मौसमले ऊ त बिहे गर्नु अगाडि त अब के भन्ने र, अब महलमा राख्छु अब त्यही त भन्ने हो नि होइन दाइ।
मौसमले भन्नुभयो के के भन्नुभयो बिहे गर्नु अगाडि के के भन्नुभएको थियो?
अनि के अरे तिमी बिना बाँच्नै सक्दिनँ, म सुसाइड गरेर मरिदिन्छु बाहिर, त्यतिकै तिम्रै नाममा सुसाइड गर्छु भन्ने नि अगाडि त।
डाइरेक्ट त्यसो भन्ने?
हजुर हजुर, भनेको मानसिक चेतना पनि मलाई टेन्सन पनि दिएकै हो है।
ए लास्टै दियो है।
हजुर, त्यही भएर मैले वर्ष पर्यो के दाइ, 5 वर्ष परेको, 5 वर्ष परेको मान्छेले पनि अहिले आएर यस्तो विश्वासघात गर्छ भने चाहिँ अब मैले के भन्नु त दाइ होइन।
कति महिना पो लभ पर्यो अथवा वर्ष लभ पर्यो? 5 वर्ष फेसबुकमा लभ परेको। मन दुख्छ होला कहिले कहिले?
हजुर दुख्छ त्यो त, किन नदुख्नु र होइन, दुख्छ।
श्रीमानको याद आउँछ कहिले कहिले?
अब त्यस्तो उयोमा त होइन, दुःख पर्दाखेरि त अब किन नआउनु र होइन, तिमीले गर्दा नै यस्तो दुःख पनि पाएँ भन्ने जस्तो हुन्छ।
कहिले कहिले देख्नुहुन्छ सपनामा श्रीमानलाई, मौसमलाई?
त्यस्तो खासै उयोमा त देख्दिनँ, अलिअलि कहिले काहीँ चाहिँ देख्छु।
5 वर्षसम्म चाहिँ तपाईँहरूको लभ परेछ मौसमसँग होइन?
हजुर हजुर
सँगै बाँच्ने, सँगै मर्ने, महलमा राख्ने कसम खाएर विवाह गर्नुभएछ, बाबालाई मागेर विवाह पनि गर्नुभएछ।
हजुर हजुर, मागेको। हजुर हजुर
अहिले बिचैमा तपाईँको जिन्दगी बर्बाद पारेको जस्तो तपाईँलाई अनुभव भएछ, मिडियामा एक्कासी आउनुभयो। यति बेला आउँदाखेरि त धेरै टेन्सनै भएर आएको होला है मनिषा बहिनी? मौसम
हजुर हजुर, म टेन्सन छु दाइ, किनभने अब उसले नै गर्दा अब सारा संसार मैले घर परिवार बिर्सेर गएको हो नि त। त्यो भएर अहिले उसले यसरी विश्वासघात गर्दाखेरि चाहिँ मलाई धेरै चित्त दुखेको छ।
धेरै माया गर्नुहुन्थ्यो है तपाईँले मौसमलाई?
हजुर, मैले विश्वास के अरे आँखा चिम्लेरै विश्वास गरेको हो उसलाई चाहिँ, तर पनि अब बारम्बार ऊबाट चाहिँ त्यस्तै होइन, अब परिवारलाई टाइम नदिने, अब आफ्नो छोरी छ हेर्नुहोस्, यत्रो छोरी छ होइन, त्यो छोरीको लागि पनि 1 रुपियाँ खर्च पनि नगर्ने, अनि त्यहाँदेखि खर्चहरू माग्दा नि त मरेको छस् र भन्ने है, त्यस्तो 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 उसको व्यवहारहरूले गर्दा चाहिँ मलाई धेरै उयो चिन्ता दुखेको छ।
मनिषालाई अलिकति यतै ल्याएँ मैले।
र उसलाई पनि खोज्न चाहन्छु के दाइ, म कहाँ छ, के छ, के गर्दैछ होइन, आफ्नो परिवार ठुलो हो कि उसलाई बाहिरको परिवेश ठुलो हो, त्यो पनि उसले बुझ्नुपर्छ दाइ।
मौसम तपाईँसँग कन्ट्र्याक्टमा आउनुभयो भने सँगै बस्न चाहनुहुन्छ तपाईँ?
म अहिले चाहदिनँ दाइ, किनभने मलाई उसले बारम्बार विश्वासघात गरेको छ नि त। अब एउटा होइन, अर्को होइन, दुईटा होइन, तिनवटा होइन, म बारम्बार त्यो लाइन बाई लाइन आउने मान्छेलाई त म छुटाउँदै मेरो आफ्नो मान्छे आँखा चिम्लेर विश्वास गरेको मान्छेलाई म मेरो आफ्नो मान्छे भनेर त म स्थान दिनै सक्दिनँ। किनभने म तिमी जस्तो मान्छे पनि होइन, हेर्दैछौ भने सोच होइन, म एउटा विवाह गरेर बसेको मान्छे, म तिमी जस्तो 10 दुनियाँसँग गएर रमाउने मान्छे पनि होइन। म एउटा मैले के अरे म एउटा गृहिणी भएर बसेको मान्छे हो, मेरो बच्चा पालेर बसेको मान्छे हो। त्यसैले ऊ अरूसँगै रमाएको देखेर भेटेँ भने म स्वीकार्दिनँ दाइ। मलाई त यो मेरो जस्तो मेरो यो उसको र मेरो एउटा छोरी छ, उसले यो छोरीले आफ्नो आफू बाउ भएर छोरीको लागि के कर्तव्य निभाउनु पर्छ उसले सबै निभाएर देखाएको हुनुपर्छ।
पिर लाग्छ होला कहिले कहिले छोरी र तपाईँलाई नहेर्दाखेरि, नबोलाउँदाखेरि, अनि इमोमा सोसियल मिडियामा ब्लक गर्दाखेरि है मनिषा?
हजुर हजुर, मलाई एकदमै धेरै टेन्सन थियो। योभन्दा अगाडि 10-12 ऊ नेपाल आउनुभन्दा 10-12 दिन अगाडि पनि हामी कुरा भएको हो दाइ के। अनि उसले चाहिँ मलाई ठ्याक्कै झुक्काएको रहेछ,
मनिषालाई अगाडि नल्याउनु।
मेरो साथीहरू आउँदैछ, म त्यति बेला तिमीलाई मोबाइल पठाइदिन्छु भनेको थियो नि त। मेरो त्यो मोबाइल स्क्रिन उयो नै हुँदैन क्या, बिग्रिनु, हजुर बिग्रिनु लागेको छ।
अनि ए चल्दैन।
अनि त्यो भएर म त्यो मोबाइल पठाइदिन्छु, मैले चलाउँदै गरेको भन्यो।
ए
अनि मैले हुन्छ नि त पठाइदिनु भनिरहेको थिएँ क्या दाइ। फेरि एक्कासी फेरि त्यो उयोमा टिकटकमा उयो देखेँ क्या मलाई।
केटीसँगको भिडियो देख्नुभयो?
हजुर, मैले केटीसँगको भिडियो त हेरि नै रहेको थिएँ, वाच गरि नै रहेको थिएँ, तर उसलाई मैले केही भनेको थिइनँ होइन, उसले पनि केही भनेको थिएन। अनि त्यहाँदेखि त्यो कुरामा मैले अब उसलाई चाहिँ उयो एउटा भिडियो बनाएको छु दाइ के मेरो टिकटकमा, तिमी रिलेसन उषासँग रिलेसनमा बस्छौ भने मलाई नझुकाउ, बस्छौ भने मेरो बुढी उहाँ छ उही हो, मेरो छोरी उही हो भनेर बस न, किन झुकाउँछौ त्यो अर्काको छोरी चेलीलाई पनि। उषा पनि त अब उसलाई अब थाहा छ कि छैन, उषालाई एकचोटि त मैले भनेको हो दाइ, एक दुईचोटि मैले कन्फर्म गराएको,
भनेपछि उषा तपाईँसँग बोलेको पनि हो?
बोलेको पनि हो दाइ टिकटकमा, तर फेसबुकमा होइन टिकटकमा
उसले ब्लक गर्यो कि गरेन टिकटकमा तपाईँसँग बोल्दाखेरि?
गर्यो गर्यो दाइ, गर्यो, हजुर गर्यो, हजुर बोल्दा बोल्दा बोल्दै ब्लक गर्यो।
उषाले ब्लक गर्यो।
मैले चाहिँ एकदम उसलाई धेरै बुझाउनु चाहेको थिएँ होइन, मेरो श्रीमान हो, तिमीले टिकटकमा नहाल, ऊ कस्तो मान्छे हो कस्तो मान्छे हो, म तिमीलाई सबै उसको बारेमा डिटेल सुनाउँछु, आऊ मलाई इनबक्समा कुरा गर भन्दा भन्दै भन्दा भन्दै खै उसको त बढी कुरा सुन्यो होला नि मौसमको होइन, त्यो भएर मलाई ब्लक गर्यो क्या दाइ, त्यो भएर मैले बोल्नै पाएन।
तपाईँले बुवालाई पनि बिर्सिनुभयो, आमा दिदीबहिनी माइतीहरूलाई बिर्सेर 5 वर्षसम्म फेसबुकमा लभ परेर मौसमसँग विवाह गर्नुभएछ है। अहिले आएर धोका भयो,
हजुर हजुर हजुर, अहिले आएर उसले ऊबाटै धोका भएको हो, मैले त दिएको होइन, यसलाई त मैले दिएको त मानिँदैन दाइ होइन, यो हजुर उसले नै धोका दिएको हो नि त।
उसले धोका दियो, मौसमले धोका दियो है।
यो त
यसरी धोका प्रेममा खाइन्छ अनि जिन्दगीमा धोका पाइन्छ जस्तो लाग्थ्यो मनिषालाई?
लागेको थिएन दाइ, किनभने पछाडिको दिनहरू मान्छेले देख्ने भए त विवाह नै गर्दैन थियो नि होइन र, कसैले पनि बिहा गर्दैन थियो नि।
कति मन दुख्छ होला है यति बेला तपाईँको यो कुराले।
दुख्छ दुख्छ दाइ, किन नदुख्नु, आफ्नो जिन्दगीले अब ठाउँ लिएको छैन होइन, दुख्छ नि त्यो त सबैलाई दुख्ने कुरा हो।
के भन्नुहुन्छ माइतीहरूले, दिदीबहिनीहरूले के भन्नुहुन्छ?
अब दिदीबहिनीहरूले माइतीहरूले के भन्नुहुन्छ, मेरो सपोर्ट गर्नुहुन्छ, जे होस् अब राम्रो गर्नुपर्छ, जे उयो नराम्रो हुनु नराम्रो भएर उयो भए पनि राम्रै गर्नु उयो हुनुपर्छ भन्छ, स्ट्रङ हुनुपर्छ भनेर त्यसरी गर्नुहुन्छ।
तपाईँबाट त्यस्तो केही कमी कमजोरी थियो र मौसमले छोड्न बाध्य भएको कि अथवा के भएको उसको के हो?
मेरो कमजोरी मलाई के लाग्छ र हौ दाइ, मेरो त त्यस्तो लाग्दैन होइन। हुनु त आफ्नो सबैजनाले मान्छेले होइन आफू राम्रो नै भन्छ होइन, तर पनि अब म चाहिँ के भन्छु भने हाम्रो रिलेसन चाहिँ कसरी भयो भने मेरो चाहिँ उसको चाहिँ एउटा उयो छ, दाबी छ होइन, मेरो छोरीलाई बोल्नु दिँदैन भनेर, तर मैले त्यस्तो गरेको होइन।
ए
उसले छोरीलाई भिडियोमा देखाऊ भन्दाखेरि मैले देखाएकै हो, हजुर बोलेकै हो, बोली नआउँदा अहिले त बोली आउँदाखेरि एकचोटि गरेको थियो देखा भनेर, अनि मैले देखाउँदाखेरि छोरी बोलेन, हेरिराख्यो, अनि त्यस्तै हुन्थ्यो के दाइ।
बोलेको पनि हो।
अनि उसले चाहिँ एउटै मात्रै जिद्दी गर्ने, छोरीसँग बोल्नु दिएन छोरीसँग बोल्नु दिएन भनेर भन्थ्यो क्या, तर मैले त्यस्तो गरेको पनि होइन, मैले दिएकै हो बोल्नु चाहिँ।
ए ठ्याक्कै अहिले चाहिँ तपाईँ सोसियल मिडियामा आउनुभएको छ, टिभी नेपालमा बिरु लिम्बूको मिडियामा आउनुभएको छ। मनिषा बहिनी, छोरीको जन्मदर्ता पनि बनाउनु पर्छ, एउटा अधिकार पनि दिनुपर्छ भन्ने हिसाबमा आउनुभयो अहिले।
हजुर हजुर दाइ, हजुर दाइ, हजुर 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 हजुर, यो मेरो छोरीको चाहिँ जन्मदर्ता उसले बनाइदिनुपर्छ। अब जसरी मलाई सपना, सारा सपना होइन, महलमा बसेर सपना सजाएर उसले मलाई लगेको थियो, त्यसरी नै हाम्रो छोरी पनि भयो होइन। अनि यो छोरीको लागि अब जन्म दर्ता, अनि ऊ बाउ हो यो छोरीको, बाउले गर्नुपर्ने कर्तव्य त उसले सबै गर्नु पर्यो नि त दाइ होइन, म एउटाले त सक्दिनँ हो, म चाहिँ त्यो कुरा भन्छु कि दाइ।
ठ्याक्कै छोरीलाई जन्मदर्ता दिनु पर्यो मौसमले भन्ने कुरा हो तपाईँको।
हजुर हजुर, जन्म दर्ता बनाइदिनु पर्यो। छोरी अब ऊ अरूसँग उयो गर्छ भने पनि, रोमान्स गरेरै जिन्दगी बिताउँछ भने पनि मेरो छोरीले जति पढ्छ जति उयो गर्छ सब खर्च उसले पेर्नु पर्यो।
त्यो चाहिँ उसले बिहोर्नु पर्यो।
हजुर
विवाह दर्ताको कुराहरू छन्, यो चाहिँ के गराउने?
हजुर, यो बिहे दर्ता पनि उसले गर्नै पर्यो, नत्र भने मलाई किन सारा सपना उयो गरेर लानु, झुकाएर लानु, पढ्ने केटा भनेर लगेको हो दाइ मलाई।
तपाईँलाई पनि अधिकार दिनु पर्यो होइन, अधिकार पनि दिनु पर्यो होइन तपाईँलाई।
हजुर दिनु पर्यो।
भनेपछि मौसम म कन्या केटा हो, अब म नर्वे जाँदैछु भनेर चाहिँ 5 वर्षमा फेसबुकमा ल पर्यो। त्यस पश्चात देउमाई नगरपालिका वार्ड नम्बर 6 तपाईँको घरमा आयो होइन, पानीटारदेखि केही मुन्तिर आयो, 8 नम्बर, ए सरी 8 नम्बर देउमाई नगरपालिका वार्ड नम्बर 6 भन्दै थियो, वार्ड नम्बर 8 मा आयो।
हजुर मुनि 8 नम्बर। हजुर हजुर 8 6 भन्नुभयो, 8 हो, 8 8 8। हजुर हजुर
आएपछि मौसमले त्यस पश्चात तपाईँसँग विवाह गर्यो। कति महिना बस्यो घरमा, माथि ससुराली घरमा?
घरमा हामी ठ्याक्कै 3 महिना जस्तो बस्यौँ दाइ। हजुर ससुरालीमै बसेको हो, उसलाई ससुरालीबाट नै विदेश पनि गएको हो र मैले विदेशसम्म पुर्याउने खर्च मैले गाउँ कुकुर माउले जस्तो नि है दाइ, अब कसले दिन्छ र होइन, सुरुमा त पैसा खोज्दै यसले पो दिन्छ कि उसले पो दिन्छ कि भन्दै बिन्ती बिसाउँदै उसलाई मैले दुबईसम्म पुर्याउने पैसा मैले काटेर गरेको हो दाइ।
ससुराली घरमा, तपाईँको घरमा? कति लाख काटेर पठाउनु भयो?
मैले त्यस्तो ठ्याक्कै भन्नुपर्दा झन्डै 2 लाख भन्दा पनि माथि होला हौ दाइ।
त्यो ऋणहरू त तिरिसक्यो होला,
ऋण अझै छ दाइ, छ।
तिर्न बाँकी छ। कति छ अब मौसमले तिर्न बाँकी?
ठुलनानाको 50,000 छ, अनि मेरो सुन खाइदिएको छ, मेरो 1 तोला सुन खाइदिएको हो उसले, खाइदिएकै भन्छु अब चाहिँ होइन दाइ।
सुन कति खाइदिएछ उसले?
मैले आँखा चिम्लेर विश्वास गरेर अब मर्छु, म मर्नै आँटेँ भनेर उहाँ के अरे हस्पिटलमा छु, मलाई पैसा पुगेन भनेर माग्यो, अनि मेरो एक तोलाको सुन मैले बेचिवरी उसलाई उयो गरेको पो हो त दाइ।
त्यो जमानामा कतिमा बेचेर दिनुभयो मौसमलाई?
मैले त्यति बेला ठ्याक्कै कति कति हजार मलाई ठ्याक्कै ठ्याक्कै आएन दाइ, त्योभन्दा त माथि थियो, 80देखि पनि माथि थियो दाइ, 90 हजुर 90,000 सायद होला।
जे होस् 50-60 हजारभन्दा माथि नै थियो होला होइन? अहिले लगभग 1,86,000 पुगेको छैन, 1,90,000 पुगेको छैन अहिले। एक तोला सुन तपाईँको सिक्री, सुनको सिक्री पनि राखियो अरे।
हजुर सुनको सिक्री सरी। अनि ऊ चाहिँ अब मर्नु आँटे, अब पैसाले पुगेको छैन भनेको छ, अब मलाई चिन्ता दिएको छ, टेन्सन दिएको छ, मानसिक टेन्सन, अब कसलाई माग्ने त अभर परेको बेलामा होइन। त्यो भएर मैले ठ्याक्कै आफ्नो दाजुले ल्याइदिएको सिक्री पनि बजारमा लगेर बेचेर उसलाई हालिदिएको हो दाइ होइन।
सिक्री पनि उकास्नु भएन होला तपाईँले है।
भए अब उकास्ने त कुरै आएन नि दाइ, अनि त्यति दिनुपर्छ।
आज तपाईँको श्रीमान मौसमले होइन धोका दिइरहेछ।
अनि हजुर
तपाईँले चाहिँ अब मौसमबाट पाउनुपर्ने अधिकारहरू के के हो ठ्याक्कै भन्न खोज्दै हुनुहुन्थ्यो, के के दियोस् जस्तो लाग्छ तपाईँलाई? सुनको सिक्री पनि लगेको छ, नानाको 50,000।
मेरो त त्यो दिनुपर्छ, नानाको 50,000। अनि उसले खानै पाएन काठमाडौँमा बस्दा है दाइ, खानै पाएन, म आधा पेटमा छु भनेर उसले पैसा माग्दाखेरि त्यो 6,000 चाकान चुकुन मेरो के अरे पर्स रिताएर 6,000 दिएको थिएँ, खाजा खाऊ किनेर हिँड यताउता गाडीमा छैन होला भनेर दिएको, त्यो पनि तिराउँछु नि दाइ, त्यो पनि उसले त तिर्नुपर्छ नि।
यति बेला हेर्दै हुनुहुन्छ तपाईँको श्रीमानले मौसमलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर म चाहिँ अब तिमीले हेरिराखेको छौ भने कन्ट्याक्टमा आऊ, के गर्नु खोजेको त्यो चाहिँ क्लियर गरिदेऊ के यहाँ, त्यही भन्छु तिमीलाई।
दर्शकबिन हामी सँगै रहनुहोला। आज चाहिँ हामीसँग चाहिँ इलामको चाहिँ देउमाई नगरपालिका वार्ड नम्बर 8 पानीटारदेखि केही मुन्तिराबाट चाहिँ मनिषा राई हामीसँग मिडियामा आएको थियो। मनिषा राई हामीसँग मिडियामा आउनुभएको थियो। उहाँको श्रीमानलाई चाहिँ उहाँले चाहिँ 5 वर्षसम्म फेसबुकमा लभ परेपछि उहाँहरूको प्रेम विवाह हुन्छ। प्रेम विवाह भएपछि उहाँको श्रीमान नर्वे जान्छु मनिषा भनेर चाहिँ ससुरालीमा 3 महिनासम्म बस्दा रहेछन् र नर्वे निक्लिँदा रहेछन्। नर्वे जानलाई अन्तिममा दुबईको भिसा लाग्यो भनेर मनिषालाई 2 लाख रुपियाँ पैसा चाहिँ चान्चुन 2 लाखभन्दा धेरै पैसा उहाँको 1 तोलाको सुनको सिक्री, नानाको 50,000, 2 लाख बराबरको पैसा चाहिँ उहाँले चाहिँ अझै बढी पैसा चाहिँ निकालेर दुबई पठाउनु हुँदो रहेछ।
अझै बढी हो
2 वर्षसम्म दुबईमा बस्नुहुन्छ मौसम चाहिँ राई। त्यस पश्चात चाहिँ उहाँ चाहिँ अहिले काठमाडौँमा आएर चाहिँ एकजना केटीसँग हिँडिरहेको मैले टिकटकमा देख्छु बिरुदाई उषा लिम्बूसँग भनेर हामीसँग मिडियामा आउनुभएको छ।
उषाले।
भिडियोहरू फोटोहरू प्रशस्तै छन् टिकटकको हामीले अपलोड गरेर पनि राखेका छौँ। र मौसम दाई या भाइलाई चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ भने मनिषासँग कन्ट्याक्ट गराइदिनु होला। तपाईँ र मनिषाबाट जन्मिएको एकजना छोरी पनि रहेछ। मौसमजी कन्ट्याक्ट गर्नुहोस् तपाईँले उहाँलाई र फुल्ली अधिकार दिनुहोस् चाहिँ मनिषालाई। मनिषा भन्नुहुन्छ छोरीलाई जन्म दर्ता बनाइदिनु पर्यो, छोरीलाई अधिकार दिनु पर्यो, मलाई पनि अधिकार दिनु पर्यो, मलाई विवाह दर्ता गराइदिनु पर्यो। बिरुदाई यी सबै कुराहरू चाहिँ मेरो श्रीमानले गराइदिनु पर्यो, म यही भन्छु, यही मलाई अधिकार चाहियो भन्दै मिडियामा आउनुभएको छ। र म मौसम राई र अन्त्यमा मनिषाको भेटघाटको कार्यक्रम पनि हुनेछ, ती सबै छलफलको कुराहरू ल्याउनेछु र मौसमले के भन्छन् ती सबै कुराकानी म ल्याएर आउनेछु। हामी सँगै रहनुहोला। अब म मनिषा र मौसमबाट जन्मिएको छोरी पनि रहेछ, छोरीसँगै मनिषा मिडियामा आउन खोजिरहेकी छिन्। छोरीलाई हामीले ल्याउने रहर त थिएन र पनि छोरी बोकेर म आउँछु बिरुदाई भनेर हिम्मत गरेपछि छोरीसँग बोलेको भिडियो सामग्री पनि म ल्याएर आउनेछु। हामी सँगै रहनुहोला।